आज मेरो हजुरआमाले लोकल भाले काटेको देखेर म चाहिँ दङ्ग परेँ। आज म बिहान बिहान उठ्छु त मेरो हजुरआमाले चाहिँ ल्याम्की ल्याम एउटा लोकल भाले कुखुरा काटिरहेको थियो। किन काटिरहेको सोधेको त आज चाहिँ मेरो फुपू घर जानेवाला छ, सो त्यही भएर। त्यसपछि मैले आधी मासु घर लिएर आएँ। त्यसपछि घर आएर फुपूहरूलाई 3 कप चिया पनि बनाइदिएँ र मासुलाई चाहिँ राम्रोसँग धोएर मम्मीलाई पनि दिएँ। त्यसपछि मम्मीले पकाउन पनि स्टार्ट गर्नुभयो। सबभन्दा पहिला मम्मीले चाहिँ प्याजलाई राम्रोसँग भुट्नुभयो र त्यसपछि मसला पनि पिस्नुभयो र त्यसपछि 10 मिनट जति मजाले चिकनलाई पनि राम्रोसँग भुट्नुभयो। र साथीहरू, मेरो बहिनीलाई चाहिँ खुट्टा चाहिँ लास्टै मनपर्छ। ल हेर्दा हेर्दै हेर्दा हेर्दै एकछिनमै हाम्रो चिकन करी चाहिँ रेडी हुन्छ। त्यसपछि लबरी बुढियाले माछा मार्ने डेली बुनिरहनु भएको थियो र त्यो माछा राख्ने डेलीको प्राइस चाहिँ साथीहरू 150 हो। कस कसले चाहियो प्लिज कमेन्ट गर्नु होला। त्यसपछि फेरि मैले 1 केजी मासु लिएर आएको थिएँ, त्यसको पनि चिकन फ्राई बनाउनु भयो फुपूले। त्यसपछि खानासाना खाएर हामी गयो निजगढको बस पार्कमा। त्यसपछि हामीहरू एकैछिनमा बस चढेर पुगिसक्यो वीरगन्ज र वीरगन्ज चढेर चाहिँ हामीहरू चढ्यो घोडागाडीमा। त्यसपछि हामीहरू रक्सौल पनि पुगिसक्यो टुक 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 चढेर। त्यसपछि रक्सौल ट्रेन स्टेसनमा पुगेर फुपूहरूलाई पुर्याएर म पनि घर फर्केँ साथीहरू।